उपाध्यक्ष, केन्द्रीय सदस्यज्यूहरू, तरुण दलकाहरू भूतपूर्व वर्तमान नेता साथीहरू र नेवी संघका महत्त्वपूर्ण नेता साथीहरू र सबैभन्दा महत्त्वपूर्ण नेपाल तरुण दलको छोटो सूचनामा, छोटो आयोजनामा यो सरकारका विरुद्धमा आँधीबेरी सिर्जना गर्नको लागि जोस र जागर बोकेर आउनुभएका सम्पूर्ण तरुण साथीहरूलाई सबैभन्दा पहिले जय नेपालको अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्, जय नेपाल। आदरणीय साथीहरू, आज नेपाल तरुण दल एउटा कोट सभाको रूपमा मात्र उपस्थित भएको छ। आज तरुण दलले एउटा सांकेतिक एउटा नमुना मात्रै दिन खोजेको छ कि यो देशको सरकार अलोकतान्त्रिक बन्यो भने, यो देशको सरकार तरुण विरोधी बन्यो भने, यो देशको सरकार जनविरोधी बन्यो भने, जनताका भावना विपरीत बन्यो भने नेपाल तरुण दलले यो सरकारलाई सिंहदरबारबाट यो सडकमा ल्याउने ताकत राख्छ भन्ने कुरा आज त्यो साङ्केत यसो ताली बजाउने एउटा संकेत मात्रै हो भनेर म भन्दैछु साथीहरू। यदि तरुण दलले भोलिको दिनमा चाह्यो भने हामी रत्नपार्क मात्रै होइनौँ, यो सिङ्गो काठमाडौँ ठप्प गर्ने ताकत यो तरुण दलसँग छ भन्ने कुरा आज देखिएको छ। आदरणीय साथीहरू, म यहाँलाई के जानकारी गराउन चाहन्छु भने नेपाल तरुण दलले भर्खरै मात्रै प्रशिक्षणको महाअभियान सम्पन्न गरेको छ। यहाँहरू सबैलाई थाहा छ, नेपाल तरुण दलका धेरै जिल्ला अध्यक्ष साथीहरू, धेरै तरुण नेता साथीहरूको सहयोगमा देशव्यापी प्रशिक्षणको महाअभियान सम्पन्न गरेको छ। यो निर्वाचनपछि तरुण दल मात्रै एउटा यस्तो संस्था हो जसले मेची महाकाली अभियान सुरु गर्यो। त्यो अभियानमा हामी लाग्दै गर्दाखेरि हामी हाम्रो संगठन निर्माणमा व्यस्त थियौँ। हामी हाम्रो संगठनलाई प्रशिक्षित, व्यवस्थित र सङ्गठित गर्दै थियौँ। हामी व्यस्त भएको बेला यो केपी ओली सरकारले, हिजो सबैभन्दा बढी नेपाली काङ्ग्रेसको सरकारले मूल्यवृद्धि 2 रुपियाँ बढाउँदाखेरि सडकमा आएर नाटक गर्ने केपी ओलीका कार्यकर्ताहरू आज सरकारले 5 पटक मूल्यवृद्धि गर्यो। हामी यसको खबरदारी गराउन चाहन्छौँ। हामी तरुण दलको प्रशिक्षण कार्यक्रममा व्यस्त हुँदाखेरि यो सरकार जनताको ढाक सक्ने गरी मूल्यवृद्धि गर्न थाल्यो। मूल्यवृद्धि 5 पटक भयो, त्यो सँगसँगै महँगी वृद्धि भयो। मूल्यवृद्धिसँगै हिजो चामलको मूल्य, हिजो तरकारीको मूल्यभन्दा आज कम्युनिस्टको सरकार आएपछि डबल चौडल भएको छ। जनताको विरुद्धमा सरकार छ भन्ने कुरा प्रमाणित भएको छ साथीहरू। हिजो तिनै केपी ओली हुन्, हिजो तिनै केपी ओली हुन् बालकृष्ण ढुङ्गेललाई जेलमा हालेर गोली टाल्नुपर्छ भन्ने केपी ओलीले त्यो अपराधी बालकृष्ण ढुङ्गेललाई किन चल्यो? हामी प्रश्न गर्न चाहन्छौँ आज सडकबाट। बालकृष्ण ढुङ्गेल जस्ता अपराधीलाई छोड्ने केपी ओलीलाई भोलिका दिनमा तरुण दलका साथीले सिंहदरबारबाट समातेर सडकमा ल्याउनुपर्ने अवस्था नआओस्, हामी त्यो खबरदारी गराउन चाहन्छौँ। यति मात्र होइन, हिजो सबैभन्दा बढी प्रेस स्वतन्त्रताको कुरा गर्ने केपी ओली, प्रेस सरकारका साथीहरू म पत्रकार साथीहरूलाई आग्रह गर्न चाहन्छु, यहाँ जति उपस्थित हुनुहुन्छ पत्रकार साथीहरू, केपी ओलीको भोटमा नरमाउनुहोस्। तपाईँहरू कम्युनिस्ट पार्टीको भोटमा नरमाउनुहोस्, उनीहरू सत्ता र शक्तिको पछि तपाईँहरू नलाग्नुहोस्। आज तरुण दलको कार्यक्रममा सांकेतिक हामीले विरोध गर्दैछौँ। तपाईँहरू यहाँ हाम्रो भावना, हाम्रो विचारलाई सम्प्रेषण गर्नुहोस्। हिजो रवि लामिछानेलाई जेल हाल्न खोजियो, आज रवि लामिछाने जनताको आवाज बन्न जेल हाल्ने केपी ओलीलाई हामी चेतावनी दिन चाहन्छौँ। नेपाल टेलिभिजनमा राजीव थापाले टेलिभिजनमा अन्तर्वार्ता दिँदाखेरि होइन मन्त्रीज्यू, तपाईँले दाइजोको विरोध गर्ने, दाइजोको विरोध गरेर चुनाव जित्ने अनि मन्त्री भएर सम्पत्ति विवरण सार्वजनिक गर्दाखेरि श्रीमतीको दाइजोबाट मात्रै मेरो राजनीति चलेको छ भनेर भन्नु भनेर प्रश्न गर्दाखेरि राजु थापाको कार्यक्रममा बन्द भयो। पत्रकार साथीहरूलाई आग्रह गर्न चाहन्छु आज।